यो म चाहिँ जनता समाजवादी पार्टी नेपालको तर्फबाट उम्मेदवार हुँदैछु हाम्रो संखुवासभा जिल्ला। र यो मेरो उम्मेदवारी के को लागि भन्ने प्रश्नको सवाल जवाफमा अहिले यो देशमा घटेको विभिन्न घटना परिघटनाहरूलाई निहाल्दै र यो शैक्षिक प्रगति, आर्थिक प्रगति, सामाजिक प्रगतिका लागि मेरो उम्मेदवारी हो। र यहाँनिर हामीले थुप्रै संखुवासभा जिल्लालाई पर्यटनको हिसाबले होइन, जलस्रोतको हिसाबले थुप्रै सम्भावना बोकेको जिल्ला भएको कारणले गर्दाखेरि यी यावत चिजहरूमा विकास गर्न सक्यो भने चाहिँ तमाम सङ्खुवासभाली जनताले चाहिँ एकदम राहतको अनुभूति गर्नुहुनेछ भन्ने खातिर हो। र फर्दर अझै यसलाई स्पेसलिस्ट भन्ने हो भने चाहिँ हाम्रो संखुवासभा यति उर्वर भूमि छ कि हामीसँग हिमालदेखि लिएर जलसम्म होइन, स्थल पनि उत्तिकै राम्रो अवस्थामा छ। यो सबैलाई हामीले चाहिँ समायोजन गरेर अगाडि बढ्न सकियो र सबै राजनीतिक दलले यसलाई चाहिँ अगाडि बढाउन सक्यो भने हाम्रो सङ्खुवासभाली जनताको हित हुनेछ र सङ्खुवासभाली जनताले राहत पनि महसुस गर्नेछ।
अर्को सोधिहाल्नु।
तपाईँ जित्ने आधार चाहिँ के के देख्नुहुन्छ?
जित्ने आधार त अब राजनीतिमा लागिसकेपछि हार्ने भन्ने त कसैको रहन्न। जित्ने आधार हामी अहिले यो देशमा प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति या कार्यकारी प्रमुख हुनुपर्छ भन्ने हाम्रो मूल अडन हो। र अहिले जुन यो लोकतन्त्र गणतन्त्रमा आइपुग्दासम्म हामीले विशेष गरेर चाहिँ यो राज्य आन्दोलनमा भएको कारणले गर्दाखेरि हामीले कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने नै मेन एजेन्डा हो।
तपाईँले जित्नुभयो भने संखुवासभा कुन कुन क्षेत्रमा प्राथमिकता राखेर काम गर्नुहुन्छ?
सङ्खुवासभामा त सबभन्दा विशेष प्राथमिकता राख्नुपर्ने विषय त पर्यटनको विषय देख्छु यहाँ अहिले। त्यसको अलावा हाम्रो जलस्रोत पनि त्यतिकै छ होइन, जलविद्युत उत्पादनको लागि। र अर्को कुरो सबभन्दा हाम्रो चाहिँ सडक सञ्जाल अत्यन्तै अव्यवस्थित छ, जुन हामीले अहिले नेपालमा किमाथाङका नाका यति सुन्दर नाका हाम्रो छ, त्यसको चाहिँ हामीले त्यो बाटो अहिलेसम्म निर्माण गर्न सकिरहेको छैनौँ। सबभन्दा चाहिँ सडक र यो पर्यटनलाई चाहिँ अगाडि बढाइयो भने हाम्रो सङ्खुवासभाली जनताले धेरै राहत महसुस गर्ने र विकास हुने सम्भावना देखिन्छ।